कस्तो है?
म के कम छु यार।
अनि के
दर्शकबिनहरू नमस्कार, म स्नेक एक्सपर्ट दीपक नेपाल। मेरो घर बाराको सिमरा हो। अहिले म फेरि ठोरीमा आएको छु, ठोरीको रामनगर। अस्ति केही दिन अगाडि पनि यहाँबाट किङ कोब्रा सर्प समातेको थियो र अहिले फेरि यहाँनिर उ त्यो दाउरा राखेको ठाउँमा चाहिँ दाउरामा चाहिँ किङ कोब्रा सर्प भेटिएको छ। अब ढिलो नगरिकन सर्प समाउनु गइरहेको छु र त्योभन्दा अगाडि हामी कुन ठाउँमा छौँ, यो सर्प कसले देखेको सुरुमा?
भन्नु न,
तपाईँले सर्प आउनु यता आउनु, तपाईँले सर्प कसरी देख्नुभयो?
कुखुराहरू कराएको थियो, चल्ला कुखुराकोमा बाँधेर राखेको थियो, चल्लाहरू थियो। अनि कुखुराहरू करायो, म त के आएछ भनेर बाहिर निस्केको, अनि आउँदै रहेछ उताबाट, बाँसघारीबाट, बाँसघारी कता हो अब उताबाट आउँदै थियो।
ए विशेष चाहिँ किङ कोब्राहरू बाँसघारीतिर पनि बस्छ, तर नजिकै जङ्गल छ, जङ्गलमा डढेलो लागेको भएर चाहिँ जङ्गलबाट चाहिँ यहाँ बस्तीमा आएको। तपाईँले चाहिँ देखिरहनु भएको छ यहाँ पछाडि चाहिँ एकदमै ठुलो जङ्गल छ। जङ्गलमा डढेलो लगाएको भएर चाहिँ यो साँपहरू चाहिँ बस्तीमा चाहिँ पसिरहेको छ। अब यो सर्पलाई चाहिँ है समाउनुभन्दा अगाडि अलिकति यो इक्विपमेन्टहरू रेडी गरौँ है। अहिले हामी कुन ठाउँमा छौँ दाइ?
रामनगरमै हो।
त्यो यो दिनुहोस् त। यो जोस यो एरियामा किङ कोब्रा सर्प धेरै रहेछ है। अरू सर्पहरू देखा परेको कि छैन यहाँनिर?
अरू साँपहरू नि आउँछ।
अरू सर्पहरू अलिकति यो किङ कोब्राहरू यतातिर घुमेको भएर अरू सर्प कम भयो कि यसले अरू सर्पलाई खोजी खोजी खान्छ, त्यही भएर।
अरू त त्यति म अहिले
ल यसलाई कसैले केही नगर्नु होला है त। र अब ढिलो नगरिकन साँप निकाल्न गइरहेको छु, तपाईँहरू हल्ला नगर्नु होला है त। र यो दाउरा आएर कसैले हटाइदिनु भयो भने अलिक सजिलो हुन्थ्यो। हाम्रो प्रहरीले आएर हटाउनु पर्यो। आउनु यता, तपाईँ जनताको सेवक आउनु यता। त्यो कुकुरलाई हटाउनु न, कुकुरलाई हटाउनु। अहिले त दौडिँदा कुकुरलाई कुल्च्यो भने कुकुरले टोक्छ बेकारमा। अहिलेलाई निकालेर यतै फाल्नु।
सायद यो दाउरा निकाल्नु।
एउटा छिर्नु न उताबाट, छिटो हुन्छ क्या।
ए उही रहेछ।
कहाँ छ? ए ल, किङ कोब्रा सर्प चाहिँ यहाँनिर बसिरहेको छ।
ठुलो छ त यार यो त।
त्यहाँ टाउको त्यता होला है, होस गरेर उठाउनु है। बिस्तारै बिस्तारै बिस्तारै।
कति सर्यो?
यसलाई अलिक उता गर्नु नि, यो भाटालाई उता गरिदिनु त।
सानो छ यो?
दुईटा हो क्या हो? दुईटा छ, दुईटा सर्प छ।
होइन, यही छ।
ब्ल्याक माम्बा जस्तो लाग्यो, ब्ल्याक माम्बा जस्तो छ, दुईटा सर्प छ त्यहाँ।
हो?
छैन, यस्तो हुन्छ के अरे पुच्छर कालो कालो हुन्छ, जिउ खैरो हुन्छ, त्यही भएर यो खैरो रङको भेटिन्छ क्या अहिले।
मामा हो।
अब यो महिना पछाडि भेटेको चाहिँ कालो रङमा भेटिन्छ।
माथिको चाहिँ माथिको
यो काठहरू है अलिकति। सर्प चाहिँ यहाँनिर बसिरहेको छ। एकछिन एकछिन एकछिन,
एकछिन बिस्तारै यसलाई निकाल्नु।
एक होला, बिस्तारै निकाल्नु, बिस्तारै।
र तपाईँहरूले चाहिँ देखिरहनु भएको छ सबैभन्दा विश्वको सबैभन्दा लामो विषालु सर्प किंग कोब्रा। अब ढिलो नगरिकन यसलाई म निकाल्न गइरहेको छु र तपाईँहरू भाग्नु होला है त।
त्यो थैलो त्यो छल्नु थैलो त ल्याउने हो।
दाइ अलिकति पछाडि बस्नु है, पछाडि बस्नु है। त्यो नगर्नु नगर्नु, त्यो केही पनि नगर्नु, त्यो केही पनि नगर्नु, त्यहीँ राख्नु। त्यही भएर तपाईँहरू पछि पछि पछाडि पछाडि बस्नु, त्यो नचलाउनु राख्नु तिनीहरू है। त्यतिकै राख्नु, तल तल राख्नु, छोड्नु। यसलाई चाहिँ मानव बस्तीभन्दा पर लगेर छोड्ने हो।
अस्ति पनि यस्तै हो।
तपाईँहरूलाई केही भन्नु मन छ भने भनिहाल्नु, तपाईँहरूलाई केही भन्न मन छ भने भन्नु होला, केही भन्न मन छ।
हजुर होइन, अब भन्नु त के भन्नु होइन, हजुरहरूले कहाँ कता लानुहुन्छ कि कसरी अनि
अलि टाढा लगेर छोडिदिनु, फेरि गाउँतिरै नआओस् अनि फेरि सरलाई बोलाउनु पर्छ गाउँमा आयो भने।
अस्तिको
अनि अर्को कुरा के छ भनेदेखि अब यो सर्पलाई चाहिँ नागको पनि नाग भनेर चाहिँ चिनिन्छ।
हजुर
यसले चाहिँ खासमा मान्छेलाई चाहिँ नोक्सान चाहिँ पुर्याउँदैन, तर नजान्ने मान्छे समाउन छुन चलाउनु गयो भने चाहिँ टोक्छ।
जान हजुर
यसले टोक्यो भने चाहिँ धेरै बेरसम्म मान्छे चाहिँ बाँच्दैन है। तर के छ भनेदेखि यतिकै मान्छेलाई टोकिहाल्ने सर्प चाहिँ होइन, यसले चाहिँ मान्छेलाई चाहिँ रक्षा गर्ने सर्प हो। यो सर्प चाहिँ एउटा गाउँभरिमा घुम्दै भनेदेखि कुनै गाउँमा सर्पले टोकेर एक वर्षमा 100 जना मर्छ भनेदेखि त्यो गाउँमा एउटा मात्रै किंग कोब्रा एक वर्षसम्म घुम्यो भने एकजनाको पनि मृत्यु हुँदैन कि, सबै मान्छेलाई टोकेर मार्ने विषालु सर्पले खोजेर खान्छ है।
होइन, त्यही भएर
अब यहाँ पनि आएर बसेको थियो, कसैलाई नोक्सान गर्यो त गरेन, यत्रो मान्छेहरू थियो होइन।
होइन, उहाँ साँप पनि यहाँ डुले डुले हो नि त। आज चाहिँ कहाँबाट अब यसरी त्यही नानीले भने जस्तो अब यसरी कुखुरा करायो, यसरी आउँदाखेरि यसरी उताबाट आइरहेको रहेछ भनेर यहीँ दाउरामा बस्यो, बसे बसे।
अनि अब यस्तो सर्पहरू आयो भने चाहिँ जिस्काउने, चलाउने, मार्ने कोसिस कसैले नगर्नु होला। नजिकैको प्रहरी कार्यालय, वन कार्यालयमा खबर गर्नु होला र साँपलाई हेरेर बस्नु होला। त्यसपछि बल्ल मलाई फोन गर्नु होला। यहाँबाट समातेर गएको 2-3 दिन पछाडि उहाँ रौतहटमा पनि यहाँको समातेभन्दा ठुलो समातेको थियो। यहाँको 6.5 किलोको थियो भने त्यहाँ 9 किलोको समातेको थियो र यहाँको भन्दा लामै थियो।
हामी अहिले हामी भाग्यौँ नि, तपाईँले छोडिँदाखेरि हामीलाई कस्तो अब डर लाग्यो,
त्यही भएर चाहिँ हो कहिलेकाहीँ म आफै पनि भाग्नुपर्ने अवस्था आउँछ कि, कतिचोटि भागेर म आफैलाई कति चोट लागेको छ, पहिला आफ्नो ज्यान बचाउने हो, त्यसपछि अरूको ज्यान बचाउने हो कि, त्यही भएर गाह्रो हुन्छ।
भाग्नु पर्ने अवस्था आउँछ।
त्यही भएर नजान्ने व्यक्तिले चाहिँ यो छुनै हुँदैन। नजान्ने व्यक्तिले छुँदाखेरि एकजना नेपालमा मरेको पनि छ, यसले टोक्यो भने फेरि औषधि उपचारले पनि काम गर्दैन, किनभने नाकको पनि नागै हो, यसको चाहिँ उपचार अहिलेसम्म बनेको छैन। यसले टोक्यो भने धेरै बाँच्यो भनेदेखि तपाईँको 12-13 मिनट जति बाँचिन्छ है। अब यसलाई चाहिँ लगेर चाहिँ मानव बस्तीभन्दा पर लगेर छोड्नेछौँ।
मान्छे नभने ठाउँ।
अब मान्छे नपुग्ने ठाउँ कहाँ छ भन्नु न, आकाशमाथि त पुगिसकेका छन् मान्छे, अरू अरू ग्रहमा त पुगेका छन्, मान्छे नपुग्ने त ठाउँै छैन। मान्छे नै पुग्ने ठाउँमा छोड्ने हो, तर जे होस् मान्छेलाई नोक्सान नहुने ठाउँमा छोड्ने हो कि। छ नि यो 3 किलो जति होला।
सरले भने मैले यो सर्ट कति लगाएछु भने हजुर आउने बित्तिकै हामीले चिनिहाल्यौँ कि उहाँ नै हुनुहुन्छ।
चिनिन्छ नि त।
हो, त्यही भएर अब यो ड्रेस लगाएर म जहाँ गए पनि बसमा चढ्यो भने नि तपाईँ त के अरे साँप समाउने मान्छे नि, तपाईँसँग पैसा लिँदिनँ भन्छ कि मान्छेले।
फेरि त्यहाँ रेलीमा देखाएन, फोटोमा देखायो।
रेलीमा त आजै देखायो
हो,
सर्ट फोटोमा मात्रै देखेर चिन्यो।
सरलाई, अस्ति चाहिँ फोटोमा देखायो, कपडाबाट चिन्यो आज चाहिँ।
ए कपडाबाट चिन्नु भएन? यो कपडा नलगाएको भए तपाईँले चिन्नु हुन्थेन नि।
चिन्नु हुने थिएन, हामीले चिन्ने थिएन।
यही कपडा लगाएर गयो भने गाडीमा भाडा पनि लिँदैन मान्छेले होइन, सबैजनाले नमस्कार गर्छन्। अरू कपडा लगाएर गयो भने के भन्छन् दाजु, ए कसलाई बोलाएको थियो, दीपक नेपाल भन्नेलाई बोलाउनु पर्थ्यो नि, त्यसले खतरा समाउँथ्यो भनेर मान्छेले भन्छन् कि। अनि आफू ती हुन्छु, मलाई चिन्दैनन् मान्छेले। अनि त्यही भएर यो मेरो पहिचान हो है। र अब यो सर्पलाई चाहिँ मानव बस्तीभन्दा पर लगेर छोडिदिनेछौँ। तपाईँहरू सबैजना खुसी हुनुहुन्छ नि? ल। अनि यो सर्प समाउन आउँदाखेरि मैले तपाईँहरूसँग के पैसा सिसा मागेँ त भन्नु त, तपाईँहरूले मागेको छैन नि?
पर्ने हो, दिएको पनि छैन, माग्दा हजुरले माग्नु नि भएको।
र मैले सर्प समाते पैसा चाहिन्छ भनेर चाहिँ भन्दिनँ, कोही मान्छेले खुसीले दियो भनेदेखि लिन्छु, नत्र पैसा दिनु भनेर चाहिँ म भन्दिनँ है। कति कति टाढा पुगिरहेको हुन्छु होइन, तर पैसाको कुरा चाहिँ म गर्दिनँ है। सर्प आयो भनेदेखि बाह्र पर्सा रौतहट सर्लाही ठोरी सर्प आयो भने चाहिँ तपाईँले सिधै फोन गर्नु होला, पैसा के कति लाग्छ भनेर चाहिँ पैसाको चाहिँ टेन्सन नलिनु होला। छ भनेदेखि मन लाग्छ भने दिँदा पनि भयो, होइन भनेदेखि छैन भनेदेखि धन्यवाद भन्दा पनि हुन्छ, अथवा त्यो नभन्दा पनि हुन्छ, धन्यवाद पनि नभने नि हुन्छ ल। दर्शकबिनहरू, अघि भर्खर उद्धार गरेको चाहिँ किंग कोब्रा सर्प छोड्नलाई चाहिँ अहिले हामी ठोरीमा आएका छौँ। ठोरीको यो निकुञ्जको वनमा आएका छौँ र उहाँ चाहिँ निकुञ्जबाट चाहिँ कर्मचारी हुनुहुन्छ र हाम्रो नेपाल प्रहरी हुनुहुन्छ र उहाँ सशस्त्र प्रहरी सर हुनुहुन्छ। र हामीले केही दिन अगाडि पनि यही ठाउँमा चाहिँ ल्याएर चाहिँ सर्प छोडेका थियौँ र यही गाउँबाट चाहिँ उद्धार गरेका थियौँ भनेदेखि आज चाहिँ त्योभन्दा सानो, आज वैशाख 16 गते सायद हो होइन त, वैशाख 16 गते हो आज। र यो उद्धार गरेर ल्याएको किंग कोब्रा सर्प चाहिँ एकदम दुर्लभ वन्यजन्तु हो। यसलाई चाहिँ मार्यो भने चाहिँ 10 वर्षसम्म चाहिँ जेल हुन्छ र यसलाई चाहिँ ढिलो नगरिकन चाहिँ अब म छोड्न गइरहेको छु। सर्प चाहिँ गइसक्यो, त्यसैमा बस्छ त्यो। अब गयो गयो, रेकर्ड गर्न पाएन है, ठिकै छ। यो सर्प चाहिँ एकदमै छिटो भाग्छ कि भाग्न पाइसकेपछि, अनि मान्छेहरू धेरैजना देख्यो भने चाहिँ
बाँच्यो भने होला त्यसले। पुनर्जन्म
तर यहाँ अलिकति खेलाउनु पर्ने।
ठिकै छ, भइहाल्यो। अब अर्कोचोटि होइन समाउ कि जस्तो लागेको थियो, फेरि गएको चिजलाई के समाउनु भयो। फेरि त्यसलाई अहिले झ्यापस छोयो भने मात्रै पनि यति माथि उफ्रेर आइदिन्छ कि भाग्नै भ्याउँदैन।
टर्न हान्यो भने पनि।
बुलुक्क उफ्रेर आउँछ र सँगसँगै विष पनि फाल्दैन, गाह्रो हुन्छ। ठिकै छ, ल्याएर छोडिदियो। अघि त्यहाँ समातेको ठाउँमा हेरिहाल्नु भयो नि तपाईँहरूले त। र तपाईँहरूले चाहिँ भिडियो हेरिहाल्नु भयो, सर्प चाहिँ जङ्गलतिर चाहिँ गइसकेको छ। र तपाईँलाई मेरो काम के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र सुरुचोटिमा भिडियो हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। र अहिलेको लागि यति नै, अर्को भिडियोमा भेटौँला। हस्, धन्यवाद।